नमस्ते। हामीले गत हप्ता हालेको एउटा भिडियो जुन ओजेम्पिकको बारेमा यति धेरै प्रश्नहरू सोध्नु भएको छ, धेरै उत्सुकता छ, मैले बुझेको छु। तर अब यो अन्तिम भिडियो यो बारेमा मैले बनाउँदैछु। धेरैका प्रश्नहरू जो अनुत्तरित प्रश्नहरू छ त्यसको बारेमा चाहिँ म थोरै क्लियर गरिदिन्छु। धेरै जसोले के कन्फ्युजन हुनुभएको छ भन्दाखेरि यो कसरी लगाउने हो भन्ने कुरा पनि कन्फ्युजन भएछ। यो चाहिँ इन्जेक्सन हो है, हप्ताको एकपटक लगाउनुपर्छ इन्जेक्सनको रूपमा। सानो निडल हुन्छ, पेनसहित फिट भएको हुन्छ, त्यसले चाहिँ इन्सुलिन जस्तै लगाउने हो। दोस्रो प्रश्न धेरैले सोध्नुभएको यसका साइड इफेक्टहरू कति छन्। साइड इफेक्ट चाहिँ यसले पेटमा हल्का सुरुवाती अवस्थामा दुई चार डोजमा चाहिँ पेटमा चाहिँ ग्यास्ट्रिक भन्छ नि हामीले सामान्य भाषामा बुझ्दाखेरि, पेट अलिकति ढुस्स हुने, खाना नपचे जस्तो हुने, वाक वाक लागे जस्तो हुने, भमिटिङ पनि हुनसक्छ, डायरिया हुनसक्छ सुरुको स्टार्टिङ डोजहरूमा। त्यही भएर हामीले चाहिँ लो डोजबाट प्राइमिङ गर्छौँ र त्यस्तो चाहिँ यो जुन लक्षणहरू छ बिस्तारै हराउँदै जान्छ। कुनै कुनैलाई चाहिँ गल ब्ल्याडरमा, पित्तको थैलीमा चाहिँ स्टोन हुने सम्भावना बढेर जान्छ। त्यो चाहिँ लाखौँमा एक दुईजनालाई मात्रै हो। त्यो बाहेक धेरैको कन्सर्न चाहिँ आँखामा असर गर्छ रे भन्ने थियो, एक्कासी चाहिँ आँखाको ज्योति गुम्छ, त्यो चाहिँ होइन, त्यो वास्तवमा त्यो भ्रम हो। त्यो ज्योति गुम्ने के कारणले गर्दा भन्दाखेरि एकदम हाई सुगर भएको बिरामीहरूले चाहिँ अब डक्टरको सल्लाह बिना त्यो डोजहरू नमिलाइकन लगायो भने कहिलेकाहीँ एकदम एक्कासी सुगर घट्यो भने केही समय चाहिँ आँखाको ज्योतिमा प्रब्लम हुने मात्रै हो। त्यो बाहेक त्यसको अरू साइड इफेक्टहरू केही पनि छैन। यसका माइनर साइड इफेक्ट छन्, मेजर साइड इफेक्ट केही पनि छैनन्। अर्को रह्यो कस्ट, कति पैसा पर्छ भनेर पनि सोध्नु भएको छ। अहिले नेपालको मार्केटमा मैले बुझ्दाखेरि चाहिँ एक महिनाको कोर्सलाई चाहिँ लगभग 15,000 रुपियाँ जति पर्छ है। हप्ताको एकचोटि लगाउनुपर्छ, एक महिनामा 15,000 नेपाली रुपिस पर्दो रहेछ मैले बुझेअनुसार। अर्को प्रश्न चाहिँ यो धेरैले के बुझ्नुभएको छ भन्दाखेरि वेट लसलाई मात्रै हो भनेको, त्यो होइन है। हामीले वेट लसलाई प्रमोट गरेको नि, त्यो डायबिटिजको सुगरको लागि हो। सुगरका बिरामी जो मोटो हुनुहुन्छ, जसको लिभरमा हल्का समस्या छ, मुटुमा समस्या छ, किडनीमा हल्का हल्का छोयो छ भने त्यस्ता बिरामीहरूलाई इन्सुलिनभन्दा यसले बढी मात्रामा प्रोटेक्सन दिने भएको हुनाले हो। वेट लस चाहिँ यसको गुड इफेक्ट हो क्या एउटा, तर वेट लसकै लागि चाहिँ ओजेम्पिक होइन, हाई डोजमा सिमाग्लुटाइड लगाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ विगोभी भन्छ। अब वेट लसको लागि, अब सुगरको लागि हामीले म्याक्सिमम 1 मिलिग्रामसँग लगाउँछौँ भने वेट लसको लागि 2.4 मिलिग्रामभन्दा माथि लगाउनु पर्ने हुन्छ कि यो समथिङ डिफ्रेन्ट हो। तर यसले गुड इफेक्ट चाहिँ वेट लस पनि गर्ने हो, यो कुरा पनि नझुक्किनु होला। अर्को कुरा चाहिँ वेट लसको लागि चाहिँ यो बाहेक अरू केही छ कि छैन। अर्को औषधि पनि आउँदैछ, मुन्जारो भन्ने औषधि छ, त्यो पनि नेपालमा अहिले आइसकेको छैन, इन्डियामा आउँछ। वेट लसैको लागि चाहिँ त्यो बढी इफेक्टिभ पनि छ है त। यो बारेमा पनि पऱ्यो भने म फेरि भिडियो बनाउँछु। धन्यवाद।